पनि हामीले केही न केही हाम्रो जीवनमा भुल भइरहेको हुन्छ।
मजाले हाँस्दै ताली बजाइदिनुहोस् एकपटक हाम्रो यो आयोजक परिवारको लागि।
कति राम्रो सुहाएको वृन्दावनको काले हो जमुनामा बालाले।
एकपटक सबैले राधे राधे भनिदिनुहोस् त। को सम्मानमा सबैजनाले बजाइदिनु जोरदारसँग ताली, दुई हात माथि। आश्रम मामाको घर आश्रमको यो सुन्दर।
नमः पार्वती पतये हर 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 महा। तेरो मूर्ति छी, यस्तो पनि मूर्ति हुन्छ।
खाइसकेर 5-5 मिनटमा 13वटा दबाई खानुपर्छ सर।
कस्तो राम्रो आर्टिफिसियल शिवजीको मन्दिर मूर्ति बनेको रहेछ। यता पनि आर्टिफिसियल गाई बनेको छ। मेडिटेसन गर्ने ठाउँ। कस्तो राम्रो फुलै फुलको गाई। यता चाहिँ कोटी होम भइरहेको स्थान। टिकटकतिर सबजनाले ए अगाडि चाहिँ फोटो भिडियो बनाएको देखिन्छ। कति ठुलो शिवजीको मूर्ति। यता चाहिँ अस्थिको कलशहरू रहेछन्, सिँगारिएका कलशहरू। कलश यात्रापछि यहाँ ल्याएर राख्नु भएको रहेछ।
समिधा राखिसकेपछि प्रज्वलित गर्नु।
यहाँ पुरै कोटी होम गर्ने जग्गाहरू छन्, टन्नै छन्, थुप्रै छन् होला, दुरै दुरै
सबै मण्डपमा बसिदिनु होला है। प्रारम्भ गरौँ, अब विलम्ब नगरौँ।
बिहे घर जस्तो सिँगारिएको छ।
हामीले फलारको व्यवस्था भइसकेको छ, हजुरहरू पनि अब भोकाइसक्नु भएको छ।
राधे राधे। गुरुजीहरू कहाँबाट आउनुभएको? ए बुटोलदेखि। ए कति दिनको बसाइ हो?
हामी चतुष्षष्ठीसम्म पुगेर
ए 45 दिन। राधे राधे। नन स्टप कोटी होम होइन?
विश्राम गर्नेछौँ, कृपया कोही पनि नउठिदिनु होला।
चाहिँ कोटी होम गर्नको लागि 108वटा जग्गाहरू पुरै सिँगारिएको छ। गायत्री कोटी होम होइन, भन्न आउँदैन धार्मिक भाषामा।
750जना ब्राह्मणद्वारा
भन्नुहोस् ल, आउनु त। 750वटा ब्राह्मणद्वारा 45 दिनसम्म 108वटा जग्गामा कोटी होम हुन्छ होइन?
सबै पाठ 18 पुराण, 4 वेद, अतिरुद्री अनि शतचण्डी
हुँदैछ। अनि
दुईजनाले अग्नि प्रज्वलित गर्दै गर्नु होला, एकजना पूजनमा लाग्नु होला है त।
अनि उता कथा वाचन भइरहेको छ।
हस्, धन्यवाद।
अगाडि बढौँ है। ओम जौ गते मङ्गलनामः सतं नामानि शब्दं ओम परिवाचपतिर्कविरभिर
अब हामी कथा वाचन भइरहेको ठाउँमा जाँदैछौँ।
धन सम्पत्ति बन्धु बान्धव छोडी जानुपर्छ, धन सम्पत्ति बन्धु बान्धव छोडी जानुपर्छ। राजा होस् या प्रजा होस् सबलाई मर्नुपर्छ, राजा होस् या प्रजा होस् सबलाई मर्नुपर्छ। आखिर जब पुग्यो पाछ आँगनीमा नाच, जब पुग्यो दश खेलौनाको रस, जब पुग्यो 20 जवानीकै रिस, जब पुग्यो 30 दाजुभाइमा रिस, जब पुग्यो 40 जहान बच्चा पालिस, जब पुग्यो 50 कानमा लाग्यो बतास, जब पुग्यो 60 हातमा आयो लाठी, जब पुग्यो 70 कुनातिर भोतारी, जब पुग्यो 80 मझेरीमा बसी, जब पुग्यो 90 यो ज्यान हब्बे कब्बे, जब पुग्यो 90 यो ज्यान हब्बे कब्बे, जब पुग्यो 100 यमराजको भए, जब पुग्यो 100 यमराजको भए। हजुरबा पनि मरेर जानुभयो, जिजु हजुरबा पनि मरेर जानुभयो, ठुलाबा पनि मरेर जानुभयो, धेरै हाम्रा अग्रज बुवाहरू सबै मरेर जानुभयो। तर मरेर जाँदै गर्दा चितामा जल्दै गर्दाखेरि घाँटीको सिक्री छोडिदिनुहोस्, हातको औँलाको औँठी छोडिदिनुहोस्, हातमा लगाएको ब्रासलेट छोडिदिनुहोस्, लगाएको एक सरो लुगा त सँगै पोलिदिँदैनन् भने यो संसारबाट हामीले लिएर जाने के छ भक्त? हामीले लिएर जाने के रहेछ र? हामी सबैले बुझ्दै आएका छौँ। हामी त्यो मलामी जाँदै गर्दा हामीले देखेका छौँ। तर घमण्ड, म हुँ, मेरो, म यो, म त्यो भनेर घमण्ड नगर, यो व्यर्थ छ।
मनुष्य तन पाएको एक जीव जानवरले पनि आफ्नो कर्ममा एकाग्र गरेर आफ्नो कर्म र धर्मलाई पुरा गरिरहेको हुन्छ। तर एक मानव हो जसले अरूको मात्र गुणगान गरेर जीवन व्यतीत गरिरहेको छ। जसको गुणगान गाउनु पर्ने हो उसको चाहिँ छैन कहिले पनि।
जसको याद गर्नुपर्ने उसको छैन, कहिले याद आउँदैन। जसको ज्ञान प्राप्त गर्नुपर्ने त्यो कहिले पनि छैन। हर हमेसा मनुष्य जीवन कहाँ धर्मप्रति लाग्नुपर्ने, ज्ञान प्राप्त गरेर अरूलाई ज्ञान दिन सक्ने त्यो क्षमता भएको यो मनुष्यको जीवनलाई हामीले कसरी गुजारा गरिरहेका छौँ? निन्दा गर्दै, गाली गर्दै, प्रशंसा गर्दै, तर हामीले यसलाई के गरेर बिताइरहेका छौँ? नराम्रो सोच विचार, नराम्रो कर्म गरेर मात्र बिताइरहेका छौँ। यो संसारको सुखलाई प्राप्त गर्नको लागि परब्रह्म परमात्मा पनि यहीँ आउनुभयो। श्री रामचन्द्र भगवान पनि यहीँ आएर आफ्नो धर्म भएको छैन। जहाँ हाम्रो जन्म भयो त्यहीँ आएर उहाँहरूले लीला गर्नुभयो। त्यहाँ भूमि भनेको यस्तो भूमि हो जहाँ श्री कृष्ण परब्रह्म परमात्माको श्री चरण परेको छ, श्री राम भगवानको श्री चरण परेको छ, अनेक साधु सन्तको चरण परेको छ। तप गरिएको यो भूमि हो। त्यो भूमिमा हाम्रो जन्म भएको छ। यत्रो लाभ मिलेको छ, यसलाई पनि हामीले चिन्न सक्छौँ। परिक्रमा कर्म सब छुटे यह सुख पञ्चम निस दिन लुटे भन्नुभएको छ। के भन्नुभयो? यदि हामीले परब्रह्म परमात्माको परिक्रमा गर्छौँ, कुनै यज्ञ स्थलको परिक्रमा गर्छौँ, कुनै तीर्थ स्थानमा हामी परिक्रमा गर्छौँ भने हामीलाई कर्मको बन्धनबाट मुक्त मिल्छ, मुक्ति मिल्छ अनि हामीलाई परमात्माको चरण प्राप्ति हुन्छ। परिक्रमा भनेको कुनै साधारण चिज होइन, त्यसले हामीलाई बन्धनबाट छुटकारा बनाइदिन्छ। अब भन्नुहोस्, परिक्रमा गर्नुहुन्छ कि हुन्न? बोले कृष्ण कन्हैया लाल की। को कोले परिक्रमा गर्नुहुन्छ हात उठाउनुहोस् त। अनि यहाँ आएर हात उठाइसकेपछि परिक्रमा गर्छु भनिसकेपछि त्यो भनेको सङ्कल्प लिएको भयो, हो कि होइन? किनकि यहाँ त परब्रह्म परमात्माको निवास छ, यो पवित्र भूमि छ। यहाँ बसेर हामीले सङ्कल्प गरे पश्चात अब हामी गएर त्यहाँ परिक्रमा गर्नुपर्छ। आज एक दिन गएर यो सब भूमिको परिक्रमा गर्नुहोस्, हजुरको हृदयमा यतिकै हरिको निवास भएको आनन्द आउँछ। किनकि नगरिकन कर्म नगरिकन, धर्म नगरिकन, निष्ठा नभइकन, परिश्रम नगरिकन हामीलाई आनन्द प्राप्त हुँदैन। हरिको निवास भएको हामीलाई महसुस हुँदैन। गर्दै जानुहोस्, आज एक दिन गर्नुहोस्, भोलि एक दिन गर्नुहोस्, एक महिनामा त आफै जान मन लाग्छ। भोलि राधे राधे। किनकि अहिले पो पाएको छु, फेरि यो समय कहिले आउँछ, यो जीवन पर्यन्त कहिले सकिन्छ थाहा छैन। आँधी बेरी तुफान हावा हुरी रोग व्याध महामारीले हामीलाई कुन समय आएर पक्रिएर यो प्राणलाई हरेर लान्छ थाहा छैन। थाहा छ त? जाँदा जाँदा बाटोमा के हुन्छ थाहा छैन। पहिरो आयो भने गाडी पल्टेर कहाँ पुगिन्छ थाहा छैन। मृत्युको कुनै टुङ्गै छैन भने भोलि भनेर साँचेर राखेर हुँदैन। अब हामीले आज गर्ने भनेर तत्पर भएर हामीले सङ्कल्प गरेर त्यो राम्रो कर्म गर्नु पर्यो। यज्ञ स्थानमा जानुहोस्, आफ्नो पवित्र हातले जति जे छ त्यो दिनुहोस् अनि यज्ञमा आहुति दिनुहोस्। हामीले गरेका जीवनमा पाप नगर्ने व्यक्ति कोही पनि हुँदैन। अज्ञानताले पनि हामीले केही न केही हाम्रो जीवनमा भुल भइरहेको हुन्छ। त्यही नै सबैभन्दा ठुलो बाधा हो जसले हामीलाई आनन्द दिलाउँदैन। साधु सन्तको हातमा हजुरले जहिले पनि माला देख्नुहुन्छ कि हुन्न? देख्नुहुन्छ नि होइन? उहाँहरूको मुखारविन्दमा हरिको नाम बाहेक संसारको चिजहरूबाट विरक्तिएको हुन्छ। त्यो किन? हरिको नाममा मग्नमस्त भएको हुन्छ। अनि आज सारा संसार त्यही साधु सन्तको चरणमा जाँदाखेरि आनन्द मिल्छ। किन? उहाँको मुखारविन्दमा रोम रोममा श्री हरि परब्रह्म परमात्मा निवास हुनुहुन्छ। भन्नुको तात्पर्य हामीलाई सुख शान्ति र समृद्धि कुनै धन ऐश्वर्य धनवान राजा महाराजाले पनि दिँदो रहेनछ। यदि म गरिब छु भने राजाको पासमा गएर धन मागेर ल्याउँदाखेरि त निवारण हुन्थ्यो होला नि। धनी धनी व्यक्तिहरूलाई आफ्नो बनाए भने आफ्नो जीवनको निवारण हुन्थ्यो होला नि, गरिबता त्यो मेटिन्थ्यो होला नि, तर हुँदो रहेनछ त संसारमा।
एउटै घरमा, एउटै परिवारमा, एउटै सन्तान पनि कोही धनी भएर ऐशो आराम जिन्दगी चलाइरहेको हुन्छ र त्यही घरमा कोही केही कामको भर नभएर त्यहाँ गरिबै जीवन चलाएको हामीले आफ्नै घरभित्र पनि देख्न सक्छौँ। किन त्यस्तो भयो होला त? किन कोही गरिब छन्, किन कोही धनी छन्? त्यो यो जन्मको पुण्यको फल होइन, यो जन्मको हाम्रो पाप कर्मको फल होइन, त्यो पूर्व जन्ममा उसले जे कर्म गर्यो यो जन्ममा उसले त्यही भोग्नु परेको छ। भले आमा बुबाले हामीलाई जन्म दिनुभयो, तर कर्म त पहिला जस्तो गरेको थियो यो जन्ममा त्यस्तै भोग्नुपर्छ हामीले। चाहे त्यसलाई जतिसुकै पन्छाउन खोजे पनि त्यो हुँदैन हामीबाट। हामीले एउटै घरमा बसेर पनि आमा बुबा दाजुभाइ दिदी बहिनी भनेको त यो शरीरको मात्र सम्बन्ध हो, तर आत्माले कहाँ गएर कुन कर्म गरेर आएको छ यो तनले भोग्नुपर्छ। त्यस कारणले भनिएको हो, मरेर गएपछि एक्लै गइन्छ, जन्मिँदाखेरि पनि एक्लै जन्मिन्छ भने कर्म गर्दा सबै किन बटुल्दै हिँड्नु त? बोले राधे राधे कृष्ण कन्हैया लाल की। यति कुरा याद राख्नु, न जन्मिँदा कोही थियो न मर्दा कोही जान्छ। अब मैले जुन जन्म मृत्युको बिचको मेरो जुन जीवन म आफै एक्लैले नै गर्नुपर्छ भन्ने सोच्नुहोस्। र संसारमा जो जति छ त्यसलाई त्याग्नु पनि पर्दैन, त्यसलाई छोड्नु पनि पर्दैन, किनकि परमात्माको सृष्टि हो। हामीले परमात्मा सृष्टिलाई पनि मान सम्मान गर्नुपर्छ, तर हामी आफ्नो धर्म र कर्तव्यबाट चाहिँ विमुख हुनु भएन, कसैको आधारमा बस्नु भएन, कसैको विश्वासमा बस्नु भएन। म एक्लै आएको छु, म एक्लै सङ्घर्ष गरेर मेरो परब्रह्म परमात्मालाई प्राप्त गर्नु छ, बस यति कुरा जान्ने हो हामीले। यदि जानिएन बुझिएन भने पनि अन्तिममा जति जन्म लिए पनि हजुरले एकचोटि सम्झिने भनेको नै यही हो, यही नै हाम्रो जीवनको सार हो, यही नै सत्य हो। योभन्दा सत्य त अरू कुनै छँदै छैन। जति नकार्नुहोस् या त स्वीकार्नुहोस्, सत्य यही नै हो। बोले कृष्ण कन्हैया लाल की। आउनुहोस्, हामी एक भजनको आनन्द लिनेछौँ, त्यसपछि फेरि हामी ज्ञान गङ्गामा डुब्नेछौँ।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, घुम्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, मोहनी पो छ कि त्यो रूपमा, उम्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, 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 हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
मजाले हाँस्दै ताली बजाइदिनुहोस् एकपटक हाम्रो यो आयोजक परिवारको लागि। र यो बिचमा हेर्नुहोस्, मैले धेरैलाई अनुरोध गरिरहेको छु, हजुरहरू आउँदै गर्दाखेरि सकेसम्म यहाँहरूले गरगहना सुनहरू नलाइकन यहाँ भगवानको मन्दिरमा आउँदै गर्दा यहाँले त्यो महत्त्वपूर्ण यो हजुरले सामग्रीहरू नल्याउनु होला। म सबैलाई अनुरोध गर्न चाहन्छु, यहाँ हराउन सक्छ, तानिन सक्छ, चोरिन सक्छ, यस कारणले त्यस्तो महत्त्वपूर्ण सामानहरू यहाँहरूले त्यो नलाउनुको लागि म अनुरोध गर्न चाहन्छु।
वचनले प्रभु नाम गाओ, तन मन वचनले प्रभु नाम गाओ। हरे राम हरे कृष्ण भन्दै रमाऊ तन मन वचनले। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊ, विपत्ति हाँस्ने म सामर्थ्य पाऊ। सधैँ कृष्ण केशव भनी दिन बिताऊ, तन मन वचनले प्रभु नाम गाऊ, तन मन वचनले प्रभु नाम गाऊ। हरे राम हरे कृष्ण भन्दै रमाऊ तन मन वचनले।
अत्यन्तै मिठो, अत्यन्तै यो मिठो भजन हामीलाई श्रवण गराउनुभयो। सुभाषजीको निमित्त।
एकपटक तालीले सम्मान व्यक्त गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अत्यन्तै मिठो आवाज। सम्माननीय सदस्य।
हुने हाम्रा बटुकहरूलाई पनि आज हामीले विशेष सम्मान गर्नेछौँ र
हे दाई हाली खेले हो जमुनामा बालाले, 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 जमुनामा बालाले, जमुनामा बालाले, दाई हाली खेले हो जमुनामा बालाले, दाई हाली खेले हो जमुनामा बालाले। गाई चराउने बहानामा गोपीसँग जाने हो, गाई चराउने बहानामा गोपीसँग जाने, यशोदाले लुकाएको नौनी चोरी खाने हो जमुनामा बालाले। गाई हाली खेले हो जमुनामा बालाले, दाई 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 हाली खेले हो जमुनामा बालाले, हे भगवान, दाई हाली खेले हो जमुनामा बालाले, दाई हाली खेले हो जमुनामा बालाले। कालिनाको शिरमा टेकी नृत्य गर्न थाले हो, कालिनाको शिरमा टेकी नृत्य गर्न थाले हो, कति राम्रो सुहाएको, ए कति राम्रो सुहाएको वृन्दावनको काले हो जमुनामा बालाले।
खायो लुकी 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 लुकी, यशोदालाई छली हो माटो खायो लुकी लुकी, यशोदालाई छली कहिले बाँच्छौ गोठालो त, ए कहिले गर्छौ हली हो जमुनामा बालाले।
जय बोलो भागवत भगवान को, राधा कृष्ण भगवान को। यज्ञं भवति पर्जन्य, जहाँ मन शुद्धि हुन्छ अनि त्यहाँ जीवन शुद्धि हुन्छ। सत्संगले मनको शुद्धि बनाउँछ। सत्संगले हाम्रो मन शुद्धि भए तन स्वतः शुद्धि हुन्छ, तन शुद्धि भए हाम्रो जीवन शुद्धि हुन्छ। त्यसैले सत्संग भनेको मनको शुद्धि बनाउने यो पवित्र गंगा हो। त्यसैले हामीले सत्संग रूपी ज्ञानको गंगामा सबै डुबुल्की मारौं, अवगाहन गरौं भन्छौं नि, हो कि होइन भन्नुहोस् त? यही सत्संगमा डुब्नु तपाईँहरू र हामी सबै चुर्लुममा डुबुल्की मारौं, ताकि सत्संगको यो अमृतले, सत्संगको यो हामीले गंगाले हामीलाई स्नान गराउन सकौं र हाम्रो मनको मैलोलाई पखाल्न सकौं र हामीले हाम्रो जीवनलाई पवित्र बनाउन सकौं। एकपटक सबैले राधे राधे भनिदिनुहोस् त। हामीले वस्त्र फोहोर भयो भने बजारमा गएर सरफ किनेर ल्याउँछौँ अनि बहुत मजाले धुन्छौँ, त्यसलाई धुलाउँछौँ अनि त्यस पछाडि हामीले हाम्रो वस्त्रलाई सफा बनाउँछौँ, हो कि होइन? तन फोहोर भयो भने बिहान एकपटक स्नान गर्छौँ, साँझ एकपटक स्नान गर्छौँ र बिचैमा अझै कता कता आफूलाई फोहोर लाग्यो भने दिउँसो अर्को पटक स्नान गर्छौँ। तन फोहोर भयो भने बार बार स्नान गर्छौँ, तनलाई शुद्धि बनाउँछौँ। अरे प्रभु प्यारे सज्जन, यो बाह्य चित्र शुद्धि भएर होइन, सबभन्दा ठुलो कुरा भित्र शुद्धि हुनुपर्छ। जुन दिन भित्र शुद्ध हुँदैन, बाहिर जति शुद्ध र सुन्दर देखिए पनि केही लाग्दैन। किनकि यो संसारमा सबैले बाहिरी आँखाले होइन, कोहीले मनको आँखाले पनि हेर्ने गर्छ। त्यसैले सत्सङ्गले हाम्रो तनको शुद्धि बनाइदिन्छ र सत्सङ्ग रूपी साबुनले हाम्रो तनलाई सफा बनाइदिन्छ। त्यसैले खुब सत्सङ्ग गर्नुहोस्, खुब ध्यान गर्नुहोस्, खुब भगवानको आराधना गर्नुहोस्, खुब भक्ति रूपी ज्ञानको सागरमा डुब्नुहोस् है भनेर हामीले भनिरहेका छौँ यहाँहरूलाई। प्रभु प्यारे, आउनुहोस् आज पनि यही सत्सङ्ग रूपी ज्ञानको गंगामा चुर्लुम्मै डुबुल्की मार्दै हामी सबैजना सत्सङ्ग रूपी ज्ञानको गंगामा स्नान गर्दै हाम्रो मनलाई सफा बनाऊ, हाम्रो मनलाई पवित्र बनाऊ। एकपटक सबैले मुसुक्क मुस्कुराएर भनिदिनु राधा कृष्ण भगवानको। एउटा अर्को कुरा बताउँछु हजुरलाई, फोहोर ठाउँमा बस्न मन पर्छ? पर्छ कि नै? पर्छ कि नै? पर्दैन नि। हजुरलाई फोहोर ठाउँमा खान मन लाग्छ? लाग्दैन। हजुरलाई फोहोर ठाउँमा सुत्न मन लाग्छ? बिस्तारामा लाग्दैन। अरे सज्जन, हामी भगवानका दासलाई, हामी भगवानका सन्ततिलाई, जसले भगवानकै कारणले हामीले यो जीवन पाएका छौँ, हामी भगवानका दासलाई फोहोर ठाउँमा खान मन लाग्दैन, फोहोर बिस्तारामा हामी सुत्न मन लाग्दैन र फोहोर ठाउँमा हामीलाई बस्न मन लाग्दैन भने भगवान प्रभुलाई पनि यो मन फोहोर भयो भने मनमा बस्न मन लाग्ला? लाग्दैन।
त्यसैले भगवानलाई बस्नका लागि यदि मन रूपी मन्दिरलाई सफा बनाउन सक्नुभयो, अरे प्रभु प्यारे तिम्रो हृदयमा बस्छन्। यदि तिमीले हृदय सफा बनाउन सकेनौ, प्रभु कहिले पनि तिम्रो हृदयमा बस्दैनन्। त्यसैले सबभन्दा पहिलो कुरा प्रभु प्यारेलाई बस्ने यो मन रूपी मन्दिरलाई पवित्र र शुद्ध बनाऊ अनि सुन्दर बनाऊ, अनि बल्ल भगवान बस्छन्। अब मनलाई शुद्धि बनाउने कसरी, मनलाई सुन्दर बनाउने कसरी? मनलाई सुन्दर र शुद्धि बनाउने भनेको सत्सङ्गले हो। अब सत्सङ्ग गर्न आउनुहोस् भन्दा मैले किन सत्सङ्ग गर्नु, घरमा सत्यनारायण पूजा लगाएको छु, मैले सत्सङ्गमा गएर पाप कटनी हुन्छ भनेर किन विश्वास गर्नु, मैले पाप निवृत्ति यज्ञ गरेको छु, मैले सब चिज अनुष्ठान गरेको छु भनेर हजुरको मनमा लाग्ला। तर सत्सङ्गले त्यस्तो होइन। जति सत्सङ्ग गर्नुहुन्छ तपाईँका भगवानका सेवा र सद्भावले, भगवानका पूजाले पापहरू त कटनी होला, तर सत्सङ्गले नराम्रो सोच्ने सोच नै निवृत्ति भएर जान्छ र तिम्रो सोचलाई नै नराम्रो सोचलाई नै निवृत्ति गरिदिन्छन्। त्यसैले सत्सङ्ग गर्नु, अनि त्यस्तो सत्सङ्ग गरे मन शुद्धि हुन्छ र पवित्र हुन्छ। सबले भन्नुहोस् राधा कृष्ण भगवानको। त्यही सत्सङ्गमा डुबेर यहाँहरूले श्री मानव सेवा फाउन्डेसनले आयोजना गरेको ऐतिहासिक श्रीगण्डकी शत कुण्डिय गायत्रि कोटी होम विराट ज्ञान महायज्ञमा आज ब्राह्मण बटुकहरूको या विशेष तर्फबाट ब्राह्मण बटुकहरू हाम्रा ब्राह्मण विद्वान गुरुवर्गहरूले यहाँ प्रतिबन्धको कार्यक्रम गर्नुभएको छ। विवाहका अनुष्ठान हुन्छन्, यज्ञ इत्यादि हाम्रा हरेक प्रकारका अनुष्ठान हुन्छन्। आज भगवानले जल वृष्टि गरिरहनु भएको छ। हेर्नुहोस् त, अगाडिबाट सत्सङ्कल्पकर्ता श्रद्धेय पूज्य बाल योगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराजको आगमन र साथसाथमा परम पूज्य श्रद्धेय प्रशान्त कृष्ण पराङ्कुश महाराजको आगमन, उता भगवान इन्द्रजीले जलको वृष्टि अनि यता भक्तहरूको यहाँ आगमन। त्यसैले त यज्ञ त भगवती पर्जन्य भनिन्छ। आज भक्तहरूको वर्षा छ, आज जलको वर्षा छ, आज भगवान श्री राघवको कथाको वर्षा हुनेछ। एकपटक परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय आजबाट हामी सबैजनालाई रामकथा श्रवण गराउनका निम्ति भारतबाट पाल्नुभएका जो अहिले 25-26 वर्षको यो उमेरमा पनि साँच्चै भगवानका सुन्दर वाणीहरूले हामी सबैलाई मन्त्रमुग्ध गराउनुहुने अत्यन्त परम पूजनीय परम वन्दनीय श्रद्धेय प्रशान्त कृष्ण पराङ्कुश पूज्य महाराजजीको आगमन भइरहेको मैले देखिरहेको छु। साथमा सत्सङ्कल्पकर्ता श्रद्धेय पूज्य महाराजजीले हाम्रो गुरुवरलाई यहाँसम्म ल्याएर साँच्चीकै व्यास मञ्चमा आज यति विशाल कोटी होममा आफैले विराजमान गराउँदै हुनुहुन्छ। एकपटक पूज्य गुरु महाराजजीको सम्मानमा सबै उठाउँ त ल, सबै उठेर। हाम्रो सनातन संस्कारले भन्छ आफूभन्दा सम्मानित गुरुहरूको आगमन हुँदा हामी उठेर स्वागत गर्नेछौँ। एकपटक जोरदार तालीका साथमा श्रद्धेय पूज्य गुरु महाराजजीलाई जोरदार तालीसहित स्वागत गरिदिनु होला। जय हो। र नेपालको यो सुन्दर भूमि पोखरामा पूज्य प्रशान्त कृष्ण पराङ्कुश पूज्य महाराजजीलाई जोरदार ताली सम्मानसहित स्वागत छ। साथसाथमा गुरुवरसँग अत्यन्त भगवानका साधक साधनामा लीन हाम्रो पनि आगमन भएको छ। आदरणीय गुरुवर्गहरूलाई पनि जोरदार तालीका साथमा हामी स्वागत गर्न चाहन्छौँ। एकपटक यो पवित्र पुण्य भूमि पोखरामा आजबाट रामकथा श्रवण गराउनका निम्ति हुने पूज्य महाराजश्रीको सम्मानमा सबैजनाले बजाइदिनु जोरदारसँग ताली, दुई हात माथि उचाली उचाली। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। पूज्य गुरुवर पूज्य महाराजलाई विशेष सम्मान छ। आउनुहोस् अब भने हामी विधिसङ्ग ढङ्गबाट व्यास पूजनको कर्मलाई प्रारम्भ गर्नेछौँ। व्यास पूजनको कर्म प्रारम्भ गर्नका निम्ति आदरणीय हाम्रो आचार्य गुरु सुरज गुरुदेवलाई म हार्दिक अनुरोध गर्दछु। जय होस्। आजको आनन्दको जय होस्। आउनुहोस् अब हामी व्यास पूजनको कर्मलाई विधिसङ्ग ढङ्गबाट अगाडि जोड्नेछौँ। जय होस्। जय बोलो भागवत भगवानको, रामचरित मानसको। महाराजबाट आफै माला लगाएर पूज्य महाराजलाई स्वागत गर्दै हुनुहुन्छ। एकपटक यहाँहरूले पनि जोरदार तालीले पर्यटकीय राजधानी पोखरामा श्रद्धेय पूज्य महाराजलाई स्वागत गरिदिनु होला। विशेष सम्मान छ युवा दार्शनिक, युवा कथावाचक श्रद्धेय पूज्य प्रशान्त कृष्ण पराङ्कुश गुरु महाराजलाई विशेष स्वागत छ मेरो तर्फबाट र आयोजक संस्था श्री मानव सेवा फाउन्डेसन नेपालको तर्फबाट। जय होस्।
त्यस्तै सुन्दर माया सहित हाम्रा भान्जा भान्जीहरूलाई राखिएको हार्दिक अनुरोध छ। विश्व हिन्दू महासंघ सांस्कृतिक भजन समूहबाट पनि थुप्रै हाम्रो अध्यक्षज्यू लगायतको समूहहरू हुनुहुन्छ। यहाँहरू सबैलाई विशेष सम्मान व्यक्त गर्दछु। रामचन्द्र भगवानको अलि आवाज निकालेर भन्नुहोस् त, सीता रामचन्द्र भगवानको जय सियाराम, जय सियाराम। ल, सबैजनाप्रति विशेष सम्मान छ र यहाँहरू सबैजना आज
महादेव शम्भो। अखिल हेय प्रतिमेक कल्याणैकतान श्वेत रस समस्त वस्तु विलक्षणः अनन्त ज्ञानानन्दैक स्वरूपा भगवान सर्वेश्वरः श्रीमन्नारायण। यस पावन कोटि होम महायज्ञमा आवाहित भएर रहनुहुने सम्पूर्ण देवगणहरूका श्रीचरणमा साष्टाङ्ग दण्डवत। परम पवित्र व्यासपीठमा विराजित सम्पूर्ण गुरुजनहरू, विद्वज्जनहरू, विदुषीजनहरूलाई नमन गर्दै यस दिव्य यज्ञलाई सुसम्पन्न गर्नको निम्ति भनेर वर्णित रहनुहुने विप्र चरणहरूमा साष्टाङ्ग दण्डवत। यो जीवनलाई राम्रोसँग चलाउनको लागि यो इतिहास सुन्न जरुरी छ। र यो कथाले 9 दिनसम्म म भन्दिनँ, यहाँबाट हजुरले पुण्य कमाएर लिएर जानुहोला। पुण्य त तब कमाउनुहुन्छ गएर सचिवालयमा केही अंश दान गर्नुहोला या गएर कोटी होममा आहुति हाल्नुहोला, त्यहाँ पुण्य कमाउनुहुन्छ। यहाँ बसेर जुन रामायण सुन्नुहुन्छ नि, यो पुण्य त छँदैछ, पुण्य भन्दा पनि चरित्र कमाउनुहुन्छ। जो रामायण सुनेर पुण्य त कोटी होम गएर होम गर्ने, हवन गर्ने, आफ्नो संकल्प गरेर सचिवालयमा गएर दान गर्ने, यत्रो यज्ञ भएको छ। अनेक अनेक उद्देश्यहरू यस यज्ञका रहेका छन्। यी सबै कुरा हामीलाई जानकारी छ। म हजुरलाई फेरि पनि यसमा प्रकाश अवश्य पार्नेछु। तर पुण्यका लागि त्यो बाटो छ, सहज बाटो। तर यहाँ बसेर जे कमाइँदैछ नि, यो चाहिँ हामीलाई सिकाएको हो मनुष्य बन्नलाई। आज हामी यहाँ कोही शिक्षक छौँ होला, कोही प्राविधिक छौँ होला, कोही डाक्टर छौँ होला, कोही इन्जिनियर छौँ होला, कोही रिटायर्ड कर्मचारीहरू हुनुहुन्छ होला, कोही नेता हुनुहुन्छ होला। तर रामायणले दिने सन्देश, तिमी नेता बन्यौ, तिमी डाक्टर बन्यौ, तिमी इन्जिनियर बन्यौ, तिमी शिक्षक बन्यौ, तिमी प्राविधिक बन्यौ, अब चाहिँ मान्छे बन है भनेर यो रामायणले हामीलाई सिकाउँछ। मान्छे बन्न सिकाउने चाहिँ यहाँ हो। दुईटा गोडाले टेकेर हिँड्दैमा मान्छे भइँदैन है। हामी त जन्मिँदै मान्छे बनाउला होइन, होइन। मान्छे त हामी जन्मिएर आएर कर्मले बन्ने हो। जन्मिँदै मान्छे बन्दैन। यदि जन्मिँदै सबै मान्छे बन्थे भने आज हाम्रो नेपालमा या विश्वमा जेल चाहिँदैन थियो होला, कारागार। राक्षस पनि हुन्छन्, त्यही भएर कारागार बनेका छन्। यहाँ रामायणले हामीलाई दिने सन्देश भनेको मनुष्य बन, मनुष्य बन्न सिकाउने हो रामायण। नभए त्यो दुष्ट दुष्टहरू राक्षस होइनन् त। हिजो मात्र सुन्दै थियौँ हामीले कोषजी, भारतको एउटा विश्वविद्यालयमा फेरि एउटी हामीले नेपाली चेली झुन्डिएको अवस्थामा फेला परेकी छिन्, KIIT कलेजमा, बेङ्गलोर सायद। यस्ता यस्ता प्रोत्साहन गर्ने, मृत्युको लागि दुरुत्साहन गर्नेहरू राक्षस होइनन्। तिनीहरूलाई के कमी भयो? यस्ता सत्सङ्गको कमी भयो, त्यही भएर राक्षस बने। त्यही भएर हामीलाई सत्सङ्गले दिने, यस्ता यज्ञले सिकाउने, यस्ता विराट विराट यज्ञहरूले हामीलाई सिकाउने भनेको मनुष्य बन। शरीर त लिएर आयो, स्वभाव पनि मनुष्यको जस्तो गराऊ है भनेर सिकाउने हो। आज बाबा तुलसीदासजीले दिव्य रामचरित्र मानसको रचना गर्नुभयो। तर त्यो मानसमा या वाल्मीकि भगवान।
जुन श्रीमद् वाल्मीकि रामायण जसमा 24,000 श्लोकहरू छन्, यस्तो दिव्य ग्रन्थको रचना गर्नुभयो। अनि यो रचना गर्दा उहाँहरूले लेख्नु भएको एउटा शब्द छ, हेर्नुहोस्, रामको तागत के हो? आज हामी किन राम भन्छौँ? आज हामीले राम राम भनेर हामी यत्रो यहाँबाट धाइ धाइ अयोध्या किन गयौँ? किन? रामको तागत के हो त? हुन त हामी जस्तै मनुष्य भएर आउनु भएको होइन त राम हो नि। राजा दशरथका नन्दन हामी जस्तै हुनुहुन्थ्यो, तर रामको तागत के भयो? रावणलाई मार्नु हो? होइन। रावणलाई मार्नु मात्रै रामजीको तागत हो त? होइन नि। यस्ता दुष्टहरूलाई मार्ने त हाम्रै नेपालका बडे बडे राजा महाराजाहरूको इतिहास त हामीले पढेर आइसकेका हौँ नि। दुष्टहरूलाई, बदमासलाई मार्नु मात्र रामको महानता होइन। दानवलाई त धेरैले मारेका छन्। रामको प्रमुख तागत भनेको रामजीको चरित्र हो। रामजीको चरित्र हो। रामायणले हामीलाई सिकाउने भनेको चित्र होइन, चरित्र राम्रो बनाऊ है, त्यही चरित्र काम लाग्छ। त्यो चरित्र राम्रो भयो भने सबै राम्रो हुन्छ। त्यही भएर चरित्र राम्रो बनाउन थाल, चित्र मात्र होइन। यही हो रामायणको सन्देश। अनि अर्को रामजीको खासियत जसले रामलाई राम बनायो, त्यो रामजीमा भएको सकारात्मकता हो, पोजिटिभनेस, राम्रो मात्र सोच्ने। राधे राधे, राम्रो मात्र सोच्ने, यही नै हो रामजीको तागत। रामायणबाट मिल्ने अर्को सन्देश, सकारात्मक मात्रै सोच है, नकारात्मक नसोच, नराम्रो नसोच। अनि हामी कस्ता भएका छौँ, अरूको बारेमा नराम्रो मात्र चिताउने, कहिले राम्रो चाहिँ कसैलाई गर्नै जानेन। कसैले केही गर्यो भने नराम्रो मात्र, खोट मात्र निकाल्ने जहाँ पनि। कसैले केही राम्रो गर्यो भने खोट देखाइहाल्ने। रामायणले त्यस्तो हामीलाई सिकाउँदैन है। रामायणले दिने सन्देश भनेको यो बुद्धि छ नि हाम्रो, सोच्ने बुद्धि, यसलाई चाहिँ सफा राख, यसलाई नराम्रोपट्टि धेरै कहाँ ढकल, यसलाई नराम्रोतिर मात्र नलग, राम्रो पनि सोच। भगवानले यति सुन्दर नेत्र दिनुभएको छ, किन नराम्रो मात्र हेर्छौ, राम्रो चाहिँ हेर न। हामी ठिक विपरीत गरिदिन्छौँ, हाम्रो नजर दोषमा मात्र जान्छ अरे। हो त्यस्तै हुन्छ, हो हो भन्दै हुनुहुन्छ आमाले। राधे राधे
राधे
राधे राधे
राधे।
राधे राधे चाहिँ भन्नुपर्छ है बेला बेला। एकचोटि जोडले भनौँ न, राधे राधे। आवाज त आएन। एकचोटि फेरि राधे राधे, आवाज आएन। मेरो कान कमजोर हो कि? सबैजनाले एकै स्वरमा है त, राधे राधे। आउन चाहिँ आयो कि? आमाहरूलाई थाहा होला, त्यो कुकरमा मुरली मकै थोरै घिउ हालेर राख्दाखेरि पटपट पटपट हुन्छ नि, हो त्यस्तै त्यस्तै आयो। एकैचोटि आएन क्या, एउटा आयो फेरि अर्को फेरि अर्को, मुरली मकै निस्के जस्तो भयो। एकै स्वरमा गरौँ न, अनि म कथा भन्छु है। ल, राधे राधे। हो बल्ल आयो। भक्तवत्सल भगवानको
जय।
हामी नराम्रो मात्र सोच्ने भएका छौँ अरे। रामायणले सिकाउने राम्रो मात्र सोच। हामी कति नराम्रो सोच्छौँ अरे भने कसैले एउटा सेतो कपडा टाँगिदियो अनि त्यो सेतो कपडामा एउटा मसी थोरै लगाइदिउँ अनि कसैलाई सोधौँ यहाँ के छ भनेर भन्यो भने हामी के भन्छौँ अरे भने मसी लागेको छ भन्छौँ अरे। यत्रो ठुलो सेतो कपडा छ भनेर भन्दैनौँ अरे। किन हाम्रो नजर त दोषलाई मात्र देख्छ, गुणलाई देख्दैन। कोही पनि व्यक्ति होस्, कोही पनि व्यक्तिमा व्यवस्थामा त्यही मात्रै। अझ म त भारतमा बस्छु, यो कोटी होमको बारेमा पनि नराम्रो कुरा गरेको सुन्दै थिएँ। न कोटी होमको बारेमा पनि, यस्तो दिव्य यज्ञको बारेमा पनि नराम्रो कुरा भएको अलिअलि छनक छनक सुन्न पाएँ। त्यही हो, अरू केही होइन। यो नजर सफा नभएको हो। जसले कोटी होमको बारेमा नराम्रो भन्नुहुन्छ या भनाउनुहुन्छ, जे गराउनुहुन्छ, अरू केही होइन है हजुर। यो नजर अलिकति सफा नभएको, थोरै चस्माको पावर चेन्ज गर्नुपर्ने बेला भएको, अरू केही होइन। अनि ती मूर्तिकारले सधैँ मूर्ति बनाउने, तर गाउँलेहरूले मूर्ति हेरेर यस्तो नराम्रो मूर्ति बनाउने हो हुन्छ, मुड खराब भयो अनि मलाई बनाउन अब मन लागेर म बनाउँदिनँ। अब साधुले भन्नुभयो होइन बाबु, एकचोटि फेरि बना। उसले सुन्दर मूर्ति तयार गर्यो। अब के गर्नु महाराज, तल चौतारोमा यो लगेर मूर्ति राख्यो। अनि त्यो मूर्तिको ठाउँ थिएन जहाँ दाग लागेको नहोस्। गल्ती देखाऊ, जहाँ गल्ती छ त्यहाँ दाग लगाऊ भनेका थिए मूर्तिकारले, लेखेका थिए। पुरै मूर्तिभरि दाग लागेको थियो। यस्तो देखिसकेपछि झन्
यही हो हाम्रो समाजको यथार्थ